प्रचण्डजी, हामी पहिलाका साथीभाइ हौँ, यो कुरा नबिर्सिनुहोस्। एउटा उखान छ नि, भात छोड्नु साथ नछोड्नु भनेर, यो नबिर्सिनुहोस् है, यो नबिर्सिनुहोस्।
यही साथीभाइ अनि आफन्तहरू, छोरी ज्वाइँ, छोरा बुहारी, यही आफ्ना आफ्ना हेर्नलाई मेरो माओवादी पार्टी नै सिद्धियो। एक नम्बर बनेको पार्टी 32 सिट मात्र छ। अब छोडिदिनुहोस् मलाई, आफ्नो काम गर्न दिनुहोस्। अनि र म 2084 सालमा एक नम्बर पार्टी बनाउँछु माओवादीलाई। ए भनेपछि भुटानी शरणार्थी काण्ड बन्द गर्ने होइन तपाईँले? नै नै, म गर्दैन। एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन। हेर्नुहोस् प्रचण्डजी, कहिले फेरि मेरो आवश्यक पर्न सक्छ तपाईँलाई। यस्तो घमण्डी कुरा नगर्नुहोस्, अहिले सरकारमा छु भने। घमण्डी कुरा गरेको होइन क्या केपी ओलीजी, घमण्डी कुरा गरेको होइन। मैले त काम गर्न चाहेको मात्र हो। आजसम्म तपाईँहरूकै कुरा सुन्दा सुन्दा त मैले कामै गर्न पाएन, अनि तपाईँहरूकै कुरा सुन्दा सुन्दा आज मेरो पार्टी कहाँबाट कहाँ पुग्यो।
तपाईँको पार्टीले हारे पनि जे गरे पनि तपाईँ त सधैँ सरकारमा हुनुहुन्छ नि।
ए शेरबहादुरजी, कस्ता कुरा गर्नुहुन्छ? मेरो पार्टी नै सिद्धियो भने म सरकारमा बसेको के काम भयो त? सरकारमा मात्र बसेर पनि भएन नि, यस्ता हावादारी कुरा नगर्नुहोस् के। ए भनेपछि तपाईँको सरकारले अब हामी सबैलाई यो भुटानी काण्डमा मुछिएका सबैलाई जेलमा कोच्छ त हो? एकदम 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 ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। अब तपाईँहरूलाई मजाले जेलमाथि कोच्छौँ हामीहरू।
तपाईँ व्रत बोल्दै हुनुहुन्छ प्रचण्डज्यू, व्रत बोल्दै हुनुहुन्छ।
यति धेरै घमण्ड पनि नगर्नुहोस् प्रचण्डजी, यति धेरै घमण्ड पनि नगर्नुहोस्। यो घमण्ड फेरि चुरी फेरि सब जाला फेरि गए पनि मलाई केही बाल छैन। मेरो अब राजनीति अन्तिमचोटि हो यो। अब मैले योचोटि राम्रो काम गरेर मर्छु। अब म तपाईँहरूको कोहीको कुरा सुन्नेवाला छैन। मलाई योचोटि काम गर्न दिनुहोस्, तपाईँहरू गइहाल्नु। ठिक छ, तपाईँ काम गर्नुहोस्, तपाईँलाई हामीले काम नगर्नुहोस् भनेको होइन, तर हाम्रो यो भुटानी काण्ड बन्द गरिदिनुहोस् के। यो कहाँ हुन्छ, म बन्द गर्नै सक्दैन नि। अहिले मैले सामाजिक सञ्जालमा पाएको वाइ वाइ हेर्दाखेरि मलाई आफै गर्व लाग्छ। अझ यस्तै धेरै कामहरू गर्नु छ, अनि तपाईँहरू मलाई यो काम बन्द गर्नुहोस् भनेर भन्नुहुन्छ?
जा अब त्यो फेसबुकमा टिकटकमा दुई चारजनाले वाइ वाइ गरे भनेर, दुई चारजनाले ताली ठोके तारिफ गरे भनेर गज्ज परेर तपाईँले हाम्रो यो काण्डलाई अझ अगाडि बढाउने हो त?
जाबो नभन्नुहोस्, जाबो नभन्नुहोस्, सञ्जालको पावर कति छ भनेर रवि लामिछानेलाई हेरेर सिक्नुहोस्। जब त्यो सामाजिक सञ्जालमा दुई चारजनाले वाइ वाइ गरे भनेर हामी साथीभाइलाई बिर्सिने हो त? समय बलवान हुन्छ भन्थे हो रहेछ। हेर्नुहोस्, समय परिवर्तन भयो, समयसँगै परिवर्तन हुनुपर्छ। अब साथीभाइको नाता हटाउँ हाम्रो। ल ल हटाउँ न त, हटाउँ साथीभाइको नाता। हाम्रो मात्रै गल्ती छैन होला, तिम्रो पनि केही गल्ती होला नि। खोज खोज, मेरो पनि केही काण्ड भेटायो भनेपछि यसरी प्रमाण देखाऊ। शेरबहादुर दाई प्रचण्डले नमान्ने भए जामिनी प्रचण्डको केही काण्ड खोज्न। जाम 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 जाम, केही न केही भेटी जाला। यो भिडियो इन्टरटेनमेन्टको लागि बनाइएको हो, कसैलाई गाह्रो पिरो पऱ्यो भने चाहिँ माफी चाहन्छौँ। धन्यवाद।